यस्तो हामीले कुनै पनि पार्टीलाई टार्गेट गरेर निकालेको गीत चाहिँ होइन। एउटा हिजो म त त्यहाँ झन् एउटा म सर्जक पनि होइन, त्यहाँ एउटा मैले सानो भूमिका निभाएको एउटा केवल पात्रमा घटेको यथार्थ घटना हो, त्यसलाई त हामीले उतार्नुपर्छ नै होइन। त्यो घटना यदि हामीले उतार्दाखेरि गल्ती भयो भने हामीले त के भन्नु,
तर तपाईँको त धेरै आलोचना भयो, धेरैले गाली गरेका छन्, पूर्व लडाकुहरूमाथिको अपमान भयो भनिरहेका छन् नि। त्यो दृश्यले चाहिँ
त्यो विषयवस्तुलाई तपाईँहरूले हाम्रो सर्जक गर्ने एउटा सर्जकलाई भन्दा पनि तपाईँको आफ्नो नेताहरूलाई खबरदारी गर्नुहोस् न त होइन। एकचोटि खबरदारी गरेर हेर्नुहोस्, आज हिजो तपाईँसँगै सँगै हातेमालो गरेका ती लडाकुहरूले कहाँ हुनुहुन्छ?
धेरैले कुरा काटिरहेका छन् बाहिर, तपाईँ चाहिँ पूर्व लडाकु पनि होइन, जनमोर्चाको कार्यकर्ता हो भनेर चाहिँ बाहिर कुरा काटिरहेका छन्, बाहिर कुरा उठेको छ। तपाईँ यथार्थ के हो? पूर्व जनमुक्ति सेनाको लडाकु हो या जनमोर्चाको कार्यकर्ता हो?
देश र जनताको लागि नयाँ व्यवस्थापन हुनुपर्छ भने हामी त गीत गाउँदै त्यो रोडमा त हिँडेको हो त। तपाईँले आफ्नो ठाउँबाट यो केही हिसाबले योगदान गर्नुभयो होला, मैले आफ्नो ठाउँबाट गरेँ होला।
योगदान गर्नु।
यो जति पनि नेपालमा आम नेपालीहरू हुनुहुन्छ सबैले आफ्नो ठाउँबाट एउटा योगदान बारम्बार भनेको चाहिँ त्यो पेसा यो महिलाले यो पेसा गरिरहेको छैन भनेर देखाउनु खोज्छन्, तर त्यस्ता पीडित महिला त छन् नि त समाजमा, छैनन् र तपाईँ हामीले देखिरहन्छौँ अझै पनि तपाईँ हाम्रै च्यानलमा।
नमस्कार आदरणीय दर्शकहरू, तपाईँले यति बेला स्क्रिनमा देखिरहनु भएको छ अहिलेका बहुत चर्चित पात्र केशु पुन मगरलाई र प्रकाश सपोत भन्ने बित्तिकै हामीले सबैले चिन्ने गरेका छौँ। उहाँले अत्यन्तै राम्रो राम्रो र अत्यन्तै बहुचर्चित गीतहरू बजारमा ल्याउने गर्नुभएको छ र पछिल्लो समय उहाँकै गीत पीर सार्वजनिक भइसके पछाडि सोही गीतमा अभिनय गर्नुभएकी केशु पुन मगर पनि चर्चामा आउनुभएको छ। यही चर्चाको बिचमा उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद अनि नमस्कार सम्पूर्णलाई।
अहिले तपाईँहरूको म्युजिक भिडियो बजारमा आएको छ। चुनावको मुखैमा यस्ता गीतहरू चाहिँ बजारमा आउनाले नियोजित तरिकाले बजारमा ल्याइयो भनेर विरोध भइरहेको छ नि, तपाईँ के भन्नुहुन्छ?
यस्तो हामीले कुनै पनि पार्टीलाई टार्गेट गरेर निकालेको गीत चाहिँ होइन। एउटा हिजो म त त्यहाँ झन् एउटा म सर्जक पनि होइन, त्यहाँ एउटा मैले सानो भूमिका निभाएको एउटा केवल पात्र मात्र हुँ त्यहाँ त होइन। र त्यो गरिराख्दाखेरि अझै सम्पूर्ण कुराको खुलस्त त प्रकाशजीले गर्नुहुन्छ होला होइन।
हजुर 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 हजुर।
उहाँ अब एक दुई दिनमा उहाँ तपाईँहरूसँगै नै भेटेर उहाँले कुरा गर्नु नै हुन्छ। अनि त्यो भएको हिसाबले गर्दा चाहिँ हामीले यो चुनाव बिथल्लियोस् यस्तो होस् भनेर गरेको कुरा चाहिँ पक्कै भएन। कलाकार हो नि त, एउटा सिर्जना त गर्न पाउँछ नि त कलाकारले, होइन र?
भ्रम छरिएको अथवा नियोजित तरिकाले ल्याइएको भन्ने सत्य हो या होइन?
सत्य नहुन सक्छ, किनभने
नहुन सक्छ। तपाईँ अन्जान हुनुहुन्छ,
मैले सिर्जना गरेको सर्जक म हुन्थेँ भने चाहिँ मैले एकदमै किटान रूपमा भन्ने भन्थेँ, जिम्मेवारी पनि लिन्थेँ होला।
त्यसको जिम्मेवारी लिनु पर्थ्यो।
तर म त त्यो एउटा पात्र मात्र हो नि त होइन र। त्यो भएको भएर टोटल सबै कुरा चाहिँ मलाई थाहा हुन्छ भन्ने कुरा चाहिँ हुँदैन।
होइन। ओके, भिडियोमा काम गर्नुभन्दा अगाडि कस्तो कथावस्तुमा बन्दैछ भिडियो भनेर के तपाईँलाई जानकारी थियो?
होइन, हामी छलफल गरेरै गरेको काम हो। मैले चाहिँ यस्तो यस्तो एउटा परिकल्पना, एउटा बिम्ब तयार गरेको छु, त्योमा चाहिँ एउटा सानो रोल छ तपाईँको, त्यो लागि यो योग्य हुनुहुन्छ अथवा हुनुहुन्न, तपाईँलाई के लाग्छ, तपाईँको विचार भनेर सोध्नु भएको थियो। ठिक छ नि त, समाजमा घटेको यथार्थ घटना हो, त्यसलाई त हामीले उतार्नुपर्छ नै होइन। त्यो घटना यदि हामीले उतार्दाखेरि गल्ती भयो भने हामीले त के भन्नु र? समाजमा तपाईँहरूकै मिडियाबाट, तपाईँहरूकै च्यानलबाट आइरहेको हुन्छ होइन र। त्यही न्युजहरू हिजो बिहान पत्रिकामा आइरहेको हो, त्यही न्युजहरू हिजो बिहान तपाईँहरूकै च्यानलबाट हालिराख्नु भएको हो। आज हामीले त्यही न्युजलाई हामीले एउटा गीत मार्फत उतार्दाखेरि चाहिँ त्यही विवादमा आउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
लाग्दैन। हजुर, भिडियोमा अरू विषयलाई थाती राखेर भिडियो सुरु भएको 8 मिनट 50 सेकेन्डदेखि 10 मिनटको बिचको दृश्यलाई चाहिँ निकै विवादित बनाइयो र निकै आलोचना पनि खेप्नु पर्यो। यो बिचको दृश्यले महिलाहरूमाथि अपमान भएको अथवा पूर्व लडाकुहरूमाथि अपमान भएको यहाँले महसुस गर्नुभयो कि भएन?
होइन, त्यस्तो होइन। मैले भन्न चाहन्छु नि, आज हामीले त्यहाँ हिजो हामीले त्यो एउटा क्यारेक्टर उठाइराख्दाखेरि चाहिँ हामीले ठ्याक्कै महिला छापामार महिलाहरूले यो गरिरहेको छन् है भनेर देखाउन खोजेको चाहिँ पक्कै पनि होइन। एउटा समाज अहिले धलभल धलभल अवस्थामा पुगिराख्दाखेरि समाजमा भएका एउटा केही घटनाहरू त यस्ता हजारौँ छन् होइन, त्यो घटनाहरू त अझै उठ्न बाँकी नै छ। हामीले केही धलमल धलमल भइरहेको बेलामा चाहिँ त्यो उठान पक्कै पनि उहाँले गर्नुभयो होला होइन। त्यो कुरा उठान गरिराख्दाखेरि चाहिँ ल यिनीहरूले समाजको लागि यो उठान गरिराख्दाखेरि समाजमा भएको केही यथार्थ कुरालाई उठाउँदाखेरि त्यो विवादमा ल्याउनुपर्छ जस्तो लाग्दैन मलाई।
तर तपाईँको त धेरै आलोचना भयो, धेरैले गाली गरेका छन्, पूर्व लडाकुहरूमाथिको अपमान भयो भनिरहेका छन् नि त्यो दृश्यले चाहिँ
तर धेरैले भन्दा सबैले गाली भन्नुभएको छैन। जसले सत्तामा पुगिसके पछाडि जसले सेवा सुविधा पाउनु भएको छ उहाँहरूले मात्र भन्नुभएको छ। जो वास्तवमै पीडादायी हुनुहुन्छ नि, वास्तवमा ती जीवन भोगिराख्नु भएको छ नि, वास्तवमा अझै निम्न वर्गमा जिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ त्यो विवाद गर्नुभएको छैन। उहाँ कतिले सपोर्ट गर्नुभएको छ, कतिले गर्नुभएको छैन। जसले जति बुझ्नु भएको छ त्यति नै भन्ने हो नि त, होइन र?
हो होइन। जुन भिडियोमा दृश्य देखाइयो 8 मिनट 50 सेकेन्डदेखि 10 मिनट बिचको जुन दृश्य छ भिडियोमा, उक्त भिडियोमा देखेको दृश्य अपवादको रूपमा कोही कसैले गरे होलान्, हामीले गर्यो भन्नु सक्दैनौँ, कोही कसैले अपवादको रूपमा त्यस्तो भयो होलान्। तर पूर्व लडाकु नै जनमुक्ति सेनाबाट आएकाहरू नै मीरा राई जस्ताले आज विश्वमा नाम पनि कमाएको छ। यसले गर्दा त सम्पूर्ण पूर्व लडाकुहरूको माथि अपमान गरे जस्तो पनि देखियो र मीरा राई जस्तोहरूको पनि अपमान गरेको जस्तो देखियो। के भन्नुहुन्छ?
अब यस्तो हो, त्यसमा मैले टिका टिप्पणी के गर्ने भन्दा पनि तपाईँहरूले नै देखिराख्नु भएको छ, समाजमा अहिले विकराल रूपमा बन्दै गएको थियो टिका टिप्पणीहरू, त्योबाट पनि कति बुझ्नु भएको छ होला होइन। हामी सबै मान्छेले सबै नारीले राम्रो कार्यक्रम राम्रो गरेको छ नै भन्न मिल्दैन होइन। सबैजना नै पूर्व लडाकु नै सबैजना उच्च स्तरमा पुगेका छन्, सबैले नाम कमाएका छन्। कोही कोही त यतातता त पिल्सिएर बसेको पनि त छन् होला नि त, तिनीहरूको पनि खोजीनिधि गर्नुहोस् न त आज होइन। त्यो कुरा भनिराख्दाखेरि आज हामीले त केही विषयवस्तु उत्थान गरेका थियौँ, त्यो विषयवस्तुलाई तपाईँहरूले हाम्रो सर्जक गर्ने एउटा सर्जकलाई भन्दा पनि तपाईँको आफ्ना नेताहरूलाई खबरदारी गर्नुहोस् न त होइन। एकचोटि खबरदारी गरेर हेर्नुहोस्, आज हिजो तपाईँसँगै सँगै हातेमालो गरेका ती लडाकुहरू अहिले कहाँ हुनुहुन्छ, यसो बुझ्नुहोस् न, उहाँहरूको पीडा बुझ्ने कोसिस गर्नुहोस् न। हामीले त त्यो भन्न चाहन्छौँ। आज तपाईँ देशको मुहार फेर्नको निम्ति क्रान्ति गरिराख्दाखेरि देशको मुहार त फेरियो नि, जनजीवन फेरियो र फेरेको छैन। तपाईँ कार्यकर्ता तपाईँ कार्यकर्ता जब हिजो युद्धमा होमिराख्दाखेरि तपाईँसँगै गरेका कार्यकर्ताहरू आज सिंहदरबार छिरिराख्दाखेरि तपाईँको एउटा दूरी बढिरहेको छ नि त, त्यो दूरी अब मेटाउनुहोस् न। तपाईँहरू कति हुनुहुन्छ, आउँदैछ अब त यस्ता कुराहरू त अब आइरहन्छन्। अब भोलिबाट त समाजमा जो वास्तवमै दुःख पाउनु भएको छ नि उहाँहरू पक्कै पनि आउनुहुन्छ होला, उहाँहरूले आफ्नो पीडा व्यक्त गर्नुहुन्छ र त्यस पछाडि बल्ल के हो यो साँच्चै हो रहेछ कि रहेनछ भन्ने कुरा चाहिँ पक्कै थाहा हुन्छ होला।
धेरैले कुरा काटिरहेछन् बाहिर, तपाईँ चाहिँ पूर्व लडाकु पनि होइन, जनमोर्चाको कार्यकर्ता हो भनेर चाहिँ बाहिर कुरा काटिरहेका छन्, बाहिर कुरा उठेको छ। तपाईँ यथार्थ के हो? पूर्व जनमुक्ति सेनाको लडाकु हो या जनमोर्चाको कार्यकर्ता हो?
म खास वास्तवमा भन्नुपर्दाखेरि कसैले न्युज लेख्दाखेरि हतार पतार अतार पतार पनि लेख्नु भएको छ होइन, तर वास्तवमा भन्ने मैले धेरै ठाउँमा भनेर आइसकेँ। म पूर्व चाहिँ जनवादी कलाकार हो।
ए कलाकार चाहिँ
जनवादी कलाकारमा हामी रक्तिम सांस्कृतिक अभियानमा दौडिरहेको एउटा क्रान्तिकारी एउटा कलाकार हो। तपाईँहरूले हिजो बिहान बन्दुक बोकेर हिँड्नुभयो भने आज त्यो बेलामा हामीले माइक बोकेर हिँडेका थियौँ। हामीले पनि देश र समाजको लागि परिवर्तन गर्नुपर्छ भन्दै भन्दै गर्दाखेरि 12-13 वर्षदेखि त हामी सडकमा सडक सांस्कृतिक कार्यक्रम त गरिरहेको थियौँ नि। त्यो एउटा समाज परिवर्तनको लागि त्यो हरेक कुराको लागि त हामीले त एउटा रोडमा त हामी कुदिरहेको थियौँ नि। आज त्यही नेताहरू सिंहदरबारभित्र छिर्नु भएको छ नि, ती नेताहरूको लागि त हामीले आम क्रान्तिका एउटा एजेन्डा बोकेर त कुदिरहेको थियौँ नि त। तपाईँले बन्दुक बोकेर कुद्नुभयो भने आज हिजो हामी एउटा सांस्कृतिक कार्यक्रमको एउटा एजेन्डा बोकेर कुदिरहेको हौँ। फरक त्यति होइन र तपाईँले भोगेको पीड भने त्यही हो, हामीले भोगेको पनि पीड त त्यही हो।
भनेपछि बाहिर आए जस्तो जनमोर्चाको कार्यकर्ता तपाईँ होइन।
जनमोर्चाभित्रै रहेको एउटा सांस्कृतिक टिमको रक्तिम सांस्कृतिक अभियानको म जनवादी कलाकार चाहिँ हुँ। जनमोर्चाको एउटा आफ्नो टिम छ।
माओवादीको पूर्व लडाकु र को चाहिँ विरोध गरियो जनमोर्चाको कार्यकर्ता भएको कारणले भन्ने आएको छ नि त, मिल्दैन।
त्यो भन्न मिल्दैन, त्यो कसैले पनि भन्न मिल्दैन, किनभने अहिले स्टिल म कुनै पनि पार्टीमा आबद्ध छैन।
तर त्यति बेला
त हिजो बिहान म एउटा जनवादी कलाकार भइराख्दाखेरि मैले हिजो बिहान पनि देश र जनताको लागि म गीत गाएर हिँडिराख्दाखेरि आज म व्यावसायिक रूपमा एउटा कलाकार छु होइन। त्यो भनिराख्दाखेरि चाहिँ हामीले कुनै ठाउँमा पनि कुनै पार्टीलाई आक्षेप लाएर कुनै ठाउँमा पनि म बोलेको छैन। एउटा तपाईँले एउटा मैले एउटा भोगेको पीडा, मैले देखेको एउटा पीडा, मसँगै हिजो हिँडिराख्दाखेरि दिदीबहिनीहरू ठोकिराख्दाको त्यो उनीहरूको एउटा गुनासो एउटा मैले उत्थान गर्न खोज्या मात्रै हो हरेक इन्टरभ्यूमा, नत्र भने म त एउटा पात्र हो, म त नबोले पनि हुन्थ्यो, तर केही कुरालाई औँलाइएको भएको भएर मात्र म बोल्न खोजेँ हो।
आइरहनु भएको छ। भनेपछि तपाईँ हिजो सशस्त्र जनयुद्ध जुन 10 वर्षे जनयुद्ध चलेको थियो, 10 वर्षे जनयुद्धमा तपाईँ लामबद्ध भएर अगाडि हिँड्नु भएको थियो। भलै तपाईँ बन्दुक बोक्नु भएन, एउटा माइक अथवा एउटा साङ्गीतिक एउटा कलाकार बनेर चाहिँ लामबद्ध हुनुभएकै हो।
अनि कलाकार भएर त हामी हिँडिराख्दाखेरि त्यो पीडा त हामीले पनि त बुझेका छौँ होला नि त, होइन र? हिजो बिहान हामीले पनि त 10-12 वर्ष त
जनयुद्धमा हिँड्नुभएको
10-12 वर्ष त जनयुद्धमा होइन, 10-12 जनयुद्धै भनेर नजोड्नुहोस् न, जनयुद्धको बेलामा त 10-12 वर्ष त हामीले पनि त देशको मुहार फेर्नको लागि एउटा देशको आमूल परिवर्तनको लागि एउटा गीत सङ्गीत त लाग्दा छौँ होला नि त।
होइन? के कुनै पार्टीसँग आबद्ध भएर हिँड्नुभयो कि स्वतन्त्र रूपले चाहिँ देशको लागि गरौँ भनेर हिँड्नुभयो त्यति बेला चाहिँ?
अझै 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 तपाईँले बुझ्नु भएन, जो राष्ट्रिय जनमोर्चा हुनुहुन्छ चित्रबहादुर केसीको एउटा त्यो जनमोर्चाको टिमभित्रको एउटा हाम्रो एउटा परिवारको नाम चाहिँ रक्तिम सांस्कृतिक अभियान हो। त्यही संस्थासँग जोडेर मैले चाहिँ 12-13 वर्ष त मैले रक्तिम सांस्कृतिक अभियानमा त सडकमा बिताएको छु त, त्यो यादहरू त छ त मसित।
ए माओवादीसँग कुनै तपाईँको केही छैन भने हिजोको दिनमा आबद्ध सम्बद्ध केही हुनुहुन्न थियो तपाईँ माओवादी पार्टीसँग?
कुनै पनि रिसिभी होइन, कुनै पनि रिसिभी होइन। उहाँहरूसँग हरेक कुरामा के पोइन्ट गर्नुभएको छ भने उहाँहरूले ए यो पूर्व छापामार महिला रहेछ कि क्या हो, त्यो होइन।
ए
हामीले त एउटा देखेको सुनेको घटनालाई हामीले उठाउन नपाउने स्वतन्त्रता हो नि। हामी त एउटा सिर्जना एज अ प्रकाशजीले एउटा सिर्जना क्रिएट गर्नुभयो होला, त्यो एउटा बिम्ब उतार्नुभयो होला। आज त हामीले तपाईँले देश परिवर्तनको लागि तपाईँ बन्दुक बोकेर हिँड्दाखेरि त हामी पनि त नाचगान गर्दै एउटा देश र जनताको लागि नयाँ व्यवस्थापन हुनुपर्छ भनेर हामी पनि त गीत गाउँदै त्यो रोडमा त हिँडेको हो त। तपाईँले आफ्नो ठाउँबाट यो केही हिसाबले योगदान गर्नुभयो होला, मैले आफ्नो ठाउँबाट गरेँ होला।
योगदान गर्नु
यो जति पनि नेपालमा आम नेपालीहरू हुनुहुन्छ सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा योगदान गर्नुभएको छ यो देशको आमूल परिवर्तनको लागि। के तपाईँहरूले मात्र सबैजनाले गर्नुभएको छ नि। म त त्यही भन्न चाहन्छु, आज तपाईँले हामीलाई पोइन्ट गर्नुभन्दा पनि तपाईँको आफ्नो सँगै हिँडेको सहयात्रीलाई एकचोटि खोज्नुहोस्। उहाँहरूलाई साँच्चीकै नै आफूले यदि नै जान्न चाहनुहुन्छ भने साँच्चीकै आफू के रहेछ त भनेर आफू बुझ्नुहोस्। पहिले आफूलाई आफ्नो कार्यकर्ताहरूलाई कहाँ हुनुहुन्छ भनेर एकचोटि खोज्नुहोस्।
हजुर सोध्नुहोस्। हजुर हजुर। जस्तै तपाईँले त्यस्तो भूमिका निर्वाह गरिरहँदाखेरि तपाईँमाथि प्रश्न, अनेकौँ प्रश्नहरू आउन सक्छन्। हिजोको लडाकु कुन चाहिँ लडाकु आज त्यसरी देह व्यापार गरेर हिँडेको छ त भनेर प्रश्न पनि आउने गरेको छ। देखाउन सक्छ भनेर चुनौती पनि दिएको छ।
प्रश्न होइन, देखाउन सक्छ होइन। हिजोको इन्टरभ्यू तपाईँले हेर्नुभयो हेर्नु भएन, रक्षा नेपाल भाडा एकजना दिदीले इन्टरभ्यू राख्नु भएको छ। यदि यो कुरामा प्रश्न उठिराख्ने हो भने आउनुहोस्, मसँग त यस्ता नारी हुनुहुन्छ, आउनुहोस् भनेर भन्नुभएको छ। उहाँ गएर सर्च गर्नुहोस्, तपाईँले रिसर्च गर्नुहोस् न, होइन।
ए
त्यस्तै गरी त्यही कुरा गरिरहँदा चाहिँ आज हामीले यो छापामार महिलाहरू यो पेसामा लागेको छ नै भनेर हामीले त्यो देखाउन खोजेको पनि होइन।
होइन,
मैले बारम्बार भनेको छु त्यो पेसा यो महिलाले यो पेसा गरिरहेको छैन भनेर देखाउन खोजेन, तर त्यस्ता पीडित महिला त छन् नि त समाजमा, छैनन् र? तपाईँ हामीले देखिरहन्छौँ अझै पनि तपाईँ हाम्रै च्यानलमा उहाँहरूको पनि कथावस्तु आइराख्ने हो। उनीहरू बाध्यता छ होला, एउटा परिस्थिति छ होला, उनीहरूको आफ्नो फ्यामिली एउटा ब्याकग्राउन्डले गर्दा त्यो ठाउँमा पुग्नु भएको छ होला, होइन। त्यो भएको भएर चाहिँ एउटा हामीले चाहिँ समाजमा घटेका यथार्थ घटनालाई चाहिँ टपक्क टिपेका हौँ।
देखाउन खोजेको
त्यसलाई चाहिँ सिर्जनालाई आलोचित गर्नभन्दा पनि तपाईँले पहिला आफ्नो कार्यकर्ताहरूले, तपाईँले आफ्नो नेताहरूलाई के हामीले सबैजनाले युद्ध लड्नुभयो, के सबैजनाले तपाईँको जनमास जति पनि हुनुहुन्छ तपाईँको के जीवन साँच्चीकै परिवर्तन भयो त? परिवर्तन भयो। यो हिसाबले भन्दिनँ कि म एउटा स्वतन्त्रता पाउनुपर्ने एउटा जिन्दगी हामी स्वतन्त्रता रूपमा अहिले खुलेर बोल्न पाउँछौँ, त्यो आफ्नो ठाउँ भयो रह्यो। तर व्यवस्था परिवर्तन भए पनि जनजीवन त अझै परिवर्तन भएको छैन नि त। आज जनजीवन परिवर्तन भएको भए आज 40 डिग्रीको घाममा गएर डिग्री पास गरेका युवाहरू विदेश पुग्नु रहर थियो र आज ती महिलाहरू घर गृहस्थी गरेर एक छाक सँगै खाने तातो घाँस खाने रहर हुँदा हुँदै पनि के त्यो महिलाहरू परदेशको अर्काको ठाउँमा गएर के गुलाम गर्नु पर्थ्यो र? त्यहाँ पनि त चरम यातना छ नि त, छैन होला र? त्यो भएको भइराख्दा चाहिँ सायद यो व्यवस्था फेरिराख्दाखेरि नेपालमा त्यो व्यवस्थापन भइदिएको भए
भनेपछि के तपाईँहरूको त्यो भिडियोले चाहिँ, तपाईँहरूको म्युजिक भिडियोले चाहिँ देशमा उथल पुथल ल्याउँछ, आमूल परिवर्तन गर्छ त?
होइन। गर्छ गर्दैन त्यो त पछाडि अब हेर्दै जाउँ। अब त्यसले के पछि अन्तिममा गएर के ल्याउँछ त्यो आफ्नो ठाउँमा छँदैछन्, होइन। तर मैले यो भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो पीड लुकाएर नबस्नुहोस्, खुलेर आउनुहोस्। आज कतिपय मान्छेहरू बोल्न डराउनु भएको छ होला आफ्नै पार्टीभित्रको कार्यकर्ताहरू। किन डराउनुहुन्छ? भोलि मैले यदि के बोलिहालेँ भने भोलि पार्टीले मलाई बहिष्कार पो गर्ने हो कि? उहाँलाई एउटा चिन्तन पनि त छ नि, सबै खुलेर बोल्न सक्छ। आज म खुलेर बोलिराख्दाखेरि मलाई अनेकौँ म्यासेज आएको छ। म एउटा साँचो म सत्यतामा टिकिरहेको छु, सत्यको लागि लडिरहेको छु भने भोलि यदि सत्यको लागि लड्दै लड्दै गर्दा पनि तपाईँहरूले मेरो बोली बन्द गर्न चाहनुहुन्छ भने आज मैले यो कुरा उठाइराख्दाखेरि, यो कुरा उठाइरहँदाखेरि तपाईँ हिजो बिहान योगदान दिएको योद्धाहरू यो बेला पनि अझ बोल्नु भएन भने त कहिले बोल्नुहुन्छ र?
यहाँनिर महिलाको मात्रै आलोचना गरिएन, अलिकति म पुरुषतर्फको दृश्यलाई पनि यहाँ अगाडि ल्याउन चाहन्छु। जस्तै उक्त भिडियोमा श्रीमती विदेश जान्छन्, विदेश गइसके पछाडि अर्थात् श्रीमती विदेश गएको 3 महिना पछाडि ऊ चाहिँ परस्त्रीको एउटा खोजीमा निस्किएको दृश्य जस्तो देखिन्छ। मैले बुझेको चाहिँ त्यो हो होइन, भिडियोले दिन खोजेको सन्देश अर्को हुनसक्छ, तर मैले बुझेको चाहिँ त्यस्तो देखियो। 3 महिना भइसक्यो सम्पर्क गर्दैन श्रीमतीले, सम्पर्क नभइसकेपछि अर्को एकजना साथीसँग, पुरुष साथीसँग चाहिँ ऊ परस्त्रीको खोजीमा बाहिर हिँडेको जस्तो देखिन्छ। के त्यस्तो होला र?
अब होला र छ कि छैन भन्ने कुरा त हामीले भन्दा पनि बढी हजुरहरूलाई नै अब खोज तलास गर्दाखेरि होला अथवा छैन होला, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। मैले होला पनि भन्न सक्दिनँ, छैन होला पनि भन्न सक्दिनँ, त्यो आफ्नो ठाउँमा छ। सबै समाजमा खुलेर आउन चाहन्नन् मान्छेहरू होइन। अब हुन पनि सक्छ, नहुन पनि सक्छ। हामी एउटा परिकल्पना मात्र गरेका हौँ, एउटा बिम्बलाई उतारेका मात्रै हौँ, त्यो हुनैपर्छ भन्ने होइन। आज हिजो बिहान फिल्म चलिराख्दाखेरि फिल्ममा भएको कथावस्तु के, फिल्ममा बसिरहेको कथावस्तु के, त्यो सबै समाजमा यथार्थ भइरहेको हुन्छ र कुनै हुन्छ कुनै हुँदैन होला।
भनेपछि त्यो सबै काल्पनिक हो? तपाईँको भनेको आशय चाहिँ त्यो कथावस्तु काल्पनिक थियो।
कथावस्तु काल्पनिक भन्दा पनि समाजमा घटेको एउटा घटना हामीले एउटा उजागर गर्न मात्र खोज्या हो होइन, काल्पनिक भन्न पनि मिलेन, यसलाई एउटा उत्थान गर्न खोज्या हो। भोलि त्यो छ छैन भन्ने कुरा त पछाडि तपाईँहरू जाँदै जाँदाखेरि यस्तो कुराहरू उत्थान हुँदै गर्छ। आज एउटा पुरुष विदेश गइराख्दाखेरि 10 वर्ष पनि फर्केर नआए एउटा महिलाले कुरिरहेका हुन्छन् र कुनै महिला विदेश गएर 10 वर्ष बिताएर आउनुहोस् त, त्यहाँ पुरुषले कुर्न सक्ने क्षमता छ कि छैन?
तर अपवादको रूपमा कोही पर्खी, कोही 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 कुर्ला, कोही कुर्ला, कोही नकुर्ला, कोही नकुर्ला, सबै मान्छे एउटै हुँदैन।
कोही होलान्, कोही कुर्ला कोही नकुर्ला, आफ्नो ठाउँमा छ। तर सबै कुरा यथार्थै हुनुपर्छ भन्ने होइन। सबैको सोच राम्रो हुन्थ्यो भने त आज यो स्थिति आउँथ्यो र सबैले पोजिटिभली हाम्रो कमरेड प्रचण्डजीको जस्तै सोचाइ भएको भए त्यो विवादमा तानिनु पर्थ्यो र थिएन होला नि त।
हजुर हजुर, म अन्तिमतिर आएँ। तपाईँले समाजमा धेरै समाजसेवा पनि गर्नुभएको छ, तर आज एउटा भिडियो आइसके पछाडि तपाईँको आलोचना गर्ने उत्तिकै छ, प्रशंसा गर्ने पनि उत्तिकै छ, माया गर्ने पनि धेरै छन्, घृणा गर्ने पनि त्यत्तिकै छ, गाली पनि पाउनुपर्छ, ताली पनि पाउनु भएको छ। तर हिजोको दिनमा समाजसेवा गरिरहँदाखेरि, दुखी पीडितको सेवा गरिरहँदाखेरि गुमनाम हुनुहुन्थ्यो, कसैले चिन्दैन थिए, कसैले बोलाउँदैन थिए। किन मान्छे जहिले पनि एउटा सानो कमजोरीको पर्खामा हुँदो रहेछ भन्ने हो या के हो?
मलाई त्यो कमजोरीको पर्खाइमा भन्दा पनि जहिले पनि राम्रो काम गर्नेहरू पछाडि नै परेका हुन्छन् नै पक्कै पनि।
के के गर्नुभएको छ समाजसेवा भनिदिनुहोस्।
समाजसेवा भन्दा पनि आफूले गर्न सकेको समाजसेवा चाहिँ होइन। कसैले ल न त्यहाँ फल्ना ठाउँमा यति सहयोग लिएर पुऱ्याइदिनुहोस् न भनिराख्दाखेरि चाहिँ म कुदिरहेको, उहाँहरूको एउटा म पुल मात्र बनिदिया, माध्यम मात्र बनिदिया हो होइन। मैले नै लगेर व्यक्तिगत रूपमा लगेर वहाँनिर लगेर वितरण गरेको चाहिँ कुनै पनि होइन। उहाँहरूले एउटा फल्ना ठाउँमा आज यस्तो अप्ठ्यारो परिरहेको रहेछ, तपाईँ जान सक्नुहुन्छ, केवल तपाईँ जानुहोस् न भनेर उहाँहरूले मलाई सपोर्ट गर्दा चाहिँ म एउटा पुल बनिदिएको मात्रै हो।
पुल भनेको समाजसेवा चाहिँ गर्नुभएको छ, धेरै ठाउँ दुखी पीडितको ठाउँमा पुग्नु भएको छ।
हजुर, कहिलेकाहीँ हल्का फुल्का, धेरै होइन, कहिले कसो।
ओके केशुजी, हामी बिल्कुलै अन्तिममा आएका छौँ। अब हामीलाई देश विदेशबाट धेरै ठाउँबाट हेरिरहनु भएको छ, धेरै ताली पनि पाउनुभएको छ, धेरै गाली पनि पाउनु भएको छ, अघि नै मैले भनिहालेँ। अब अन्तिममा ताली दिनेलाई र गाली दिनेलाई के भन्नुहुन्छ?
म त यस्तो कि सर, अब जसले जति बुझ्नु भएको छ, जोसँग जति बुझ्ने क्षमता छ त्यति नै गरिराख्नु भएको छ र मैले जति बुझेँ त्यति बोलेँ। मसँग जति बुझेर भन्न सक्ने क्षमता थियो त्यति भनेको छु, एउटा फर्स्ट अफ अल होइन। सेकेन्ड कुरा, एउटा उहाँ सर्जक भइरहँदाखेरि उहाँसँग आफू रिलेटिभ हुनुहुन्थ्यो अथवा हुनुहुन्थेन होला, उहाँको सङ्गी साथी कोही त्यस्तो थियो होला अथवा थिएनन् होला होइन। उहाँको अहिले स्टाटस आइराख्दाखेरि पनि त्यहाँ हरेक कुरा भइरहेको छन् होइन। त्यो गरिराख्दाखेरि चाहिँ उहाँले उतार्नु भएको एउटा बिम्बमा म एउटा केवल पात्रको रूपमा मात्र चाहिँ उपस्थित भएको हुँ होइन। त्यो पात्रको रूपमा उपस्थित हुँदा भइराख्दाखेरि चाहिँ मेरो व्यक्तिगत कुरालाई कोट्याएर होइन, यो मान्छे यस्तो गर्न सक्ने के म एउटा कलाकारले मैले एउटा पात्र गर्न पाउँदिनँ, पाउँछु नि त होइन। र उहाँहरूले भन्नुभयो जनवादी कलाकार भएर आज त्यो एक्टिङ गर्न उसलाई पाच्य भयो भन्ने टाइपको पनि कुरा उठेको छन्। तर म चाहिँ एउटा व्यावसायिक रूपमा कलाकार बनि भइराख्दाखेरि चाहिँ मलाई त एउटा त्यो अफर गरिराख्दाखेरि मैले त गर्न सक्ने क्षमता मैले भूमासँग निर्वाह गर्नुपर्छ नि त होइन, निभाएको मात्रै त हो नि।
कलाकारको भूमिका मात्रै निर्वाह गर्नुभएको,
यो मेरो कलाकारको भूमिका निभाइराख्दाखेरि आज तपाईँहरूले यति धेरै आलोचना गर्नुपर्ने छैन, हरेक ठाउँमा त्यसलाई कम्पेयर गर्नुपर्ने कुरा छैन। किनभने हिजो बिहान त मैले हरेक अन्य राम्रा कामहरू पनि गराएको थिएँ होला अथवा गराएको थिएन होला होइन, त्यो आफ्नो ठाउँमा छन्। तर मैले एज अ कलाकार भइरहेको हुँदाखेरि मैले एउटा त्यहाँनिरको एउटा मैले भने म केवल एक पात्र मात्र हुँ, एउटा भूमिका मात्र निभाएको हुँ होइन। त्यसलाई मैले यही छ नै भनेर दिन यसको त्यही हो है भनेर चाहिँ मैले दिन खोजेको चाहिँ भएन।
यसको सम्पूर्ण जिम्मेवारी तपाईँमा छैन।
र प्लस हाम्रो सबै कुरा अझ छर्लङ्ग चाहिँ हाम्रो प्रकाशजी हुनुहुन्छ, प्रकाशजीले स्पष्ट पार्नुहुन्छ, प्रष्ट।
प्रश्न पार्नुहुन्छ। हस्, समय र आफ्नो जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, thank you so much.